तिमीले आफ्नो प्लेसमेन्टको प्रिपरेसन कसरी गर्यौ? प्लेसमेन्टको जर्नी कस्तो रह्यो तिम्रो जेपी मोर्गनको?
President, vice president, secretary, software head यस्तै रोलहरूमा।
जेपी मोर्गनमा जेनरली तिम्रो डेली लाइफ कस्तो हुन्छ? जब प्लेसमेन्ट भयो अनि how was that feeling? जो नेपाली स्टुडेन्ट्सहरू जो कि अहिले इन्डियामा पढिरहेछ, तिनीहरूलाई के एडभाइस दिन चाहन्छौ तिमी?
अब मैले के भन्छु भने
Hello everyone, welcome back. Today we have Sushant Srivastava. He is from Nepal and currently working at JPMC as associate software engineer. So सुशान्तको जर्नीको बारेमा आज बुझ्नेछौँ हामीहरू कि सुशान्तको जेपी मोर्गनमा सेलेक्सन कसरी भयो, all about his journey. So सुशान्तको selection कसरी भयो त्यसको बारेमा कुरा गर्दै गरौँ होला। त्योभन्दा पहिला Sushant, please introduce yourself.
Thank you Dharmendra, मलाई यो च्यानलमा आएर एकदम खुसी लाग्यो, तिमीले मलाई इन्भाइट गर्यौ। मेरो जर्नी भन्दाखेरि चाहिँ मैले आफ्नो स्कुलिङ चाहिँ काठमाडौँमा गरेको हो। अनि काठमाडौँमा गर्दाखेरि मैले प्लस टू पनि काठमाडौँ गरेँ। त्यसपछि अब अपर्च्युनिटी खोज्दा खोज्दै अब मलाई इन्ट्रेस्ट अलिक टेक्नोलोजीतिरै थियो, अब अलिअलि एरोस्पेसतिर पनि थियो, मेकानिकलतिर पनि थियो, अनि कम्प्युटरतिर पनि थियो। अब सानैदेखि नै अब कम्प्युटर ल्याबमा चलाउँदा चलाउँदा अलिकति रहर चाहिँ थियो कम्प्युटरतिर। अब अपर्च्युनिटी हेर्दा हेर्दै मलाई एउटा भिआइटीको ओपनिङ थियो, अब स्कलरसिप एप्लाई गर्दा एउटा सोचेकै कलेज पाइयो। अनि त्यो कलेज पढेपछि अब 3-4 वर्ष अब पढेपछि अब कलेजको प्लेसमेन्ट थ्रु नै मेरो जेपी मोर्गन चेसमा पनि सेलेक्सन भयो। अनि त्यसको लागि म एकदम खुसी छु है। अब पढ्दा पढ्दै अब यस्तो पाउनु भनेको धेरै ठुलो कुरा हो हाम्रो नेपाली स्टुडेन्टहरूको लागि स्पेसली। अब त्यो गर्दा गर्दै अब मलाई जेपी मोर्गनमा चाहिँ लगभग लगभग 3 वर्ष जति भइसक्यो। म जोइन चाहिँ एनालिस्टमा भएको थिएँ, तर अहिले मेरो रोल चाहिँ एसोसिएट सफ्टवेयर इन्जिनियर भनेपछि अब सफ्टवेयर इन्जिनियर 2 भन्न मिल्यो, त्योमा अहिले म काम गरिरहेको छु।
अनि कस्तो थियो त भिआइटी भेलोरको लाइफ, त्यहाँको कल्चर, त्यहाँको एजुकेसन होइन, अनि त्यहाँको इन्भाइरोमेन्ट कस्तो थियो ओभरअल? एउटा स्टुडेन्टलाई कसरी प्लेसमेन्टको लागि प्रिपेयर गर्ने, त्यसमा भिआइटीको कस्तो रोल थियो, त्यसको बारेमा हल्का एक्सप्लेन गर्दौ। तिमीले भिआइटीमा लाइक के के गर्यौ होइन, के के पढ्यौ, अनि केही क्लब्स एन्ड च्याप्टरहरूमा नि थियो, सो त्यसको बारेमा हल्का एक्सप्लेन गर्दौ, so students will get to know कि एउटा कलेजमा के के हुन्छ and what help student to get into any big tech companies.
अब कलेज लाइफ भन्दाखेरि अब इन्डियामा चाहिँ नेपालमा अझै पनि मैले पढ्दा पढ्दै चाहिँ हेर्दाखेरि पुरानो ग्रिड पढाउने, अलिकति कोडिङ ल्याङ्ग्वेजेसहरूमा फोकस नगर्ने, अनि त्यही नै ट्रेडिसनल टेक्नोलोजीहरूमै रिभाइज गराउने त्यस्तो कल्चर चाहिँ हेरेको थिएँ मैले साथीहरूलाई सोद्धा। तर अब इन्डियामा आउँदाखेरि चाहिँ एकदमै डिफ्रेन्ट कल्चर के। अब हाम्रो फर्स्ट सेमेस्टरदेखि नै पाइथन पढाउन थालियो, सेकेन्ड सेमेस्टरमा C++हरू थियो, जाभा पनि थियो। अब त्यो हेर्दाखेरि चाहिँ अब इन्भाइरोमेन्ट वाइज चाहिँ इन्डियाको एजुकेसनमा चाहिँ अलिकति सुधार चाहिँ भन्न सकिन्छ। अब स्टार्टिङमा त होइन, अब स्टार्टिङमा त इन्जिनियरिङ पढाए जस्तो भनेको अरू कलेजमा पनि त्यस्तै हो है, फर्स्ट 2-3 इयर्स चाहिँ त्यस्तै हुन्छ। तर अब थर्ड र फोर्थ इयर चाहिँ स्टुडेन्टहरूलाई स्पेसल क्लासेसहरू दिएर, कोचिङ गराएर, टेस्टहरू लिएर, प्र्याक्टिस टेस्टहरू दिएर कलेजेसहरूले, नेसनल कलेजेसहरू पनि जे पनि छन्, अब एनआइटी आइआइटिजहरूमा चाहिँ यसो कल्चर चाहिँ छ। स्टुडेन्टले आफै पनि मोटिभेट भएर प्लेसमेन्टको लागि तयारी गरेर हुन्छन्, कतिजनाले सिभिल सर्भिसको लागि गरेर हुन्छन्, कतिजनाले आर्मीहरूको लागि पनि प्रिपेयर गरेर हुन्छन् एनडिएहरू दिनुको लागि। अब यो बाहेक पनि अब मान्छे कुनै मास्टर्स गर्ने पनि स्टुडेन्टहरू धेरै छन्। त्यो सिनारीमा चाहिँ अब स्टुडेन्टले अप्सन चाहिँ हुन्छ, अब मास्टर्स गर्ने हो कि पढ्ने हो। पढ्ने भए चाहिँ अपर्च्युनिटिज थुप्रै छ। अब भिआइटीको स्पेसली कुरा गर्ने भन्छौँ भने भिआइटीमा चाहिँ एकदम कस्मोपोलिटन छ क्या। अब त्यहाँ एउटा अब त्यो तमिलनाडुमा भए पनि त्यहाँ स्टुडेन्ट चाहिँ अब देश विदेशका पनि छन् है, नेपालको पनि थुप्रै स्टुडेन्टहरू छन्, सिनियरहरू छन्, जुनियरहरू छन्, प्लस अब बाँकी कन्ट्रिजको पनि छन्, बङ्गलादेशको छन् स्टुडेन्टहरू, अफ्रिकाको छन्। अब यो हुँदाखेरि चाहिँ एकदम कल्चरमा चाहिँ अलिकति राम्रै इफेक्ट नै गर्दो रहेछ। अब हामीले अरू स्टेटको स्टुडेन्टहरूलाई चिन्यौँ, अरू कन्ट्रीको स्टुडेन्टहरूलाई चिन्यौँ। यो गर्दाखेरि चाहिँ अब स्टुडेन्ट लाइफ चाहिँ एकदम राम्रो हुने चाहिँ हुन्छ। यो गर्दाखेरि अब स्टुडेन्टलाई इन्ट्रेस्ट के छ त्यो अनुसार अब मैले सुने, हामी पढ्दा अनुसार चाहिँ भिआइटीमा one of the highest number of active clubs and chapters थिए इन्डियाभरिमा। त्यो हुँदाखेरि चाहिँ अब मान्छे स्टुडेन्टको पढ्दा पढ्दै पनि के इन्ट्रेस्ट छ त्यो इन्ट्रेस्टहरूको सुनेर अब कुन क्लबमा जोइन गर्नु छ। अब रनिङ क्लब छ, ट्रेकिङ क्लब छ, साइक्लिङ क्लब छ, अब न्युज पेपर रिलेटेड क्लबहरू छन्।
कतिवटा च्याप्टर्स छन्। च्याप्टर्स भनेको अब इन्टरनेसनल्ली रेकग्नाइज क्लब्सहरू हुन्। तिनीहरू अब स्पेस रिलेटेड छन्, टेक्नोलोजी रिलेटेड छन्, अब मेकानिकलको कतिवटा छन्। अब यो हुँदाखेरि चाहिँ अब स्टुडेन्टले पढ्दा पढ्दै पनि अरू स्किलहरू लर्न सिक्न पाइयो, त्यो सब कुरा चाहिँ धेरै राम्रो छ। त्यो भन्दाखेरि चाहिँ अब यो अनुसारले अब स्टुडेन्टले चाहिँ आफूले प्रायोरिटाइज गरेर के ठिक लाग्छ त भनेर डिसाइड गर्न चाहिँ एकदम सजिलो हुन्छ। त्यो गर्दाखेरि मैले पनि अलिकति राम्रै एक्सपोजर पाएको हो। अनि त्यो सिरिजमा मैले पनि क्लब्सहरू जोइन गरेँ। त्यसले चाहिँ धेरै इफेक्ट गर्यो मेरो पर्सनल स्किल्स, इन्टरपर्सनल स्किल्सहरू, मेरो कम्युनिकेसन स्किल्सहरू धेरै इम्प्रुभ गर्यो। त्यो चाहिँ म चाहिँ भन्छु।
अनि क्लबको एउटा अझै फाइदा हुन्छ स्टुडेन्ट्सहरूलाई। Please join all this clubs जुनमा तिमीहरूको इन्ट्रेस्ट हुन्छ। लाइक तिमी अब जस्तै कुनै क्लबहरू जोइन गर्यो, क्लब च्याप्टर्सहरू जोइन गर्यो भने त्यसमा के हुन्छ, धेरै सिनियरहरू हुन्छ अनि धेरै इभेन्ट्सहरू हुन्छ जुन कि तिमीहरूले अर्गनाइज गर्नुपर्ने हुन्छ। अन the way के हुन्छ, तिमीहरूको जुन कम्युनिकेसन स्किल हुन्छ नि स्टुडेन्ट्सहरूको, त्यो नि राम्रो हुन्छ। अनि अझै के हुन्छ, सिनियर्सहरूसँग कनेक्सन बन्छ जुन कि तिमीलाई फ्युचरमा काम लाग्छ कुनै कम्पनीमा रिफरलको लागि। It is just like you will get a guidance from your senior who is already at some big tech company. So it is better कि कुनै कुरामा इन्ट्रेस्ट छ, लाइक रोबोटिक्समा इन्ट्रेस्ट छ भने कुनै रोबोटिक्स रिलेटेड क्लब जोइन गर्दा हुन्छ, right? So it will help you a lot in your future.
हो।
And अझै क्लब्स एन्ड च्याप्टरमा मलाई जति थाहा छ सुशान्त, तिमीले I guess तिन चारवटा क्लब जोइन गरेको थियौ, जसमा केहीमा तिमी बोर्ड मेम्बरको पोजिसनसम्मै पुगेको थियौ। त्यसको बारेमा केही भन्नु छ? त्यसको एक्सपिरियन्स कस्तो थियो अनि केही इभेन्टहरू अर्गनाइजहरू गरेको थियो, त्यसको बारेमा हल्का केही एक्सप्लेन गर्नु छ भने के भन्न चाहन्छौ?
हो, हुन्छ। अब क्लब्स हुँदाखेरि चाहिँ अब हामी कम्पेक्स ब्याचका स्टुडेन्टहरू छौँ। जेनरली भिआइटीमा डिसेम्बरतिर यस्तो स्टार्ट हुन्छ। अब स्टुडेन्टले चाहिँ कलेज चाहिँ जुलाईमा जोइन गरेर डिसेम्बरमा जोइन गर्ने हुन्छ। अब म डिसेम्बरमा जोइन गर्दाखेरि चाहिँ लगभग लगभग second week of my college यस्तो स्टार्ट हुँदै भइरहेको थियो क्या। अब यसो हेर्छु चारैतिर अब क्लब्सहरूले आफ्नो पब्लिसाइज गरेर अब मार्केटिङ गर्दै नयाँ नयाँ स्टुडेन्टलाई लिने लिने गर्दो रहेछन्। अब यो हेर्दा हेर्दै मैले अब जो जोलाई हेरेँ, जो जो करिडोरतिर अब कलेजको क्लासरुम बाहिर यस्तो उभिएर यो क्लबको बारेमा भन्दाखेरि चाहिँ एकदम खुसी लाग्यो। हेर्दाखेरि चाहिँ अब मलाई के के स्किल आउँछ त, के के स्किल सिक्न सकिन्छ भनेर एकदम रहर लाग्थ्यो। त्यतिखेर मैले दुई तिनवटा क्लब सुरुमै जोइन गरेको थिएँ। भनेपछि त्यहाँ अब यस्तो रोल हुँदो रहेछन्, अब एडिटोरियल हुन्छ, फोटोग्राफी हुन्छ, डिजाइन हुन्छ, अब मार्केटिङ रिलेटेड हुन्छ, अनि त्यसपछि प्लस म्यानेजमेन्ट हुन्छ। अनि त्यसपछि यो सब रोलहरू गर्दाखेरि चाहिँ धेरै स्किलहरू चाहिँ सिकिन्छ। अब मैले चाहिँ स्टार्टिङमा चाहिँ मलाई अलिअलि फोटोग्राफीमा इन्ट्रेस्ट थियो। मैले एउटा क्लबमा फोटोग्राफी भनेर जोइन गरेँ। त्यहाँ गएपछि चाहिँ त्यो रोलमा मैले डिजाइनहरू सिकेँ, डिजाइनिङ टुल्सहरू सिकेँ, फोटोसपहरू चलाउन सिकेँ, अब एडिटिङ फोटोज नै ध्यान गरेँ त्यतिखेर। त्यसपछि बिस्तारै बिस्तारै अब एउटा एनजिओ मैले जोइन गरेँ। त्यसमा चाहिँ एडिटोरियलहरू बनाउन थालेँ, आर्टिकलहरू जे जे आउँछ त्यसलाई समराइज गरेर कसरी पब्लिसाइज गर्ने त त्यो हेरेँ मैले। त्यसपछि म्यानेजमेन्ट थियो, डिजाइन थियो, फाइनेन्स थियो। यो गर्दा गर्दै मैले थुप्रै एनजिओजहरूको प्लस क्लब्स र च्याप्टर्समा यस्तो गरेँ। प्लसमा एउटा सेट्स भन्ने च्याप्टरमा थिएँ, त्यसमा चाहिँ म टेक्निकली साउन्ड थिएँ। त्यसमा चाहिँ के गर्नुपर्ने थियो भने हामीले युएभिजहरू बनाउन थालेको थियौँ त्यसमा। भनेपछि ड्रोन बनाउँथ्यौँ कलेजमै। अनि म चाहिँ सिएससी गर्दाखेरि चाहिँ मैले सफ्टवेयर रोलमा एप्लाई गरेँ। त्यहाँ चाहिँ अब हामीले कम्युनिकेसन हेर्नु पर्थ्यो, त्यो ड्रोनमा कम्युनिकेसन कसरी चल्छ, हामीले ड्रोन बनाएपछि कम्युनिकेट कसरी गराउने, त्यो सब सिकिन्थ्यो। भनेपछि यो गर्दा गर्दाखेरि मैले थुप्रै रोलको बारेमा सिकेँ। त्यो हुँदाहुँदै अब यस्तो सेकेन्ड इयर थर्ड इयर हुँदाखेरि चाहिँ you can apply for the board positions, अनि त्यसको इन्टरभ्यू दिने, अनि प्रिभियस बोर्डले चाहिँ सेलेक्ट गर्ने रहेछन् के त्यस्तो। अनि मेरो टाइममा चाहिँ केही समयको लागि चाहिँ मल्टिपल बोर्ड अलाउ गर्ने थियो। अब एउटै क्लबमा दुई तिनवटा क्लबमा एउटै बोर्ड मेम्बर हुन मिल्थ्यो। त्यो हुँदाहुँदै मैले चाहिँ अब president, vice president, secretary, software head यस्तै रोलहरूमा, डिजाइन हेड, यो सब रोलमा सर्भ गरेँ। अनि त्यसपछि अब त्यस्तै अब एक वर्ष गर्दा गर्दै अब जुनियरहरूले पास अन गरेँ। त्यो चाहिँ एकदम फुलफिलिङ नै थियो मलाई लाग्छ कलेजमा।
अनि त्यसले तिमीलाई कतिको हेल्प गर्यो तिम्रो करियर ग्रोथमा? लाइक कम्युनिकेसन स्किल हेल्प गर्यो इम्प्रुभ गर्नलाई, अनि अझै के हेल्प गर्यो? मेबी कनेक्सन बन्यो होला सिनियरहरूसँग, they might have help you. कतिको हेल्प गर्यो तिम्रो करियरमा त्यसले?
अब त्यस्तो भन्दाखेरि चाहिँ अब हामी नेपाली ब्याचका स्टुडेन्टहरू थियौँ। अब हामी 70जना थियौँ हाम्रो ब्याचमा। अब खास गरी अब क्लास जाने आउने सँगै हुन्थ्यो। त्यो हुँदाखेरि चाहिँ अब इन्डियन स्टुडेन्टहरू चाहिँ खासै इन्टरेक्ट हुन्थेन, झन् बाहिर स्टुडेन्टको त खासै इन्टरेक्ट केही पनि थिएन। अब के छ क्लासमा, किनभने हाम्रो क्लासमा पनि फरेन स्टुडेन्ट मात्रै हुन्थे। अब यो क्लब्स एन्ड च्याप्टर्सले गर्दा चाहिँ एउटा कनेक्सन कमन प्लेटफर्म चाहिँ भयो हाम्रो। अब त्यसमा चाहिँ अब जाने, अब इन्डियन स्टुडेन्टहरूसित कुरा गर्ने, अब तिनीहरू धेरै ठाउँका थिए, अब थुप्रै स्टेट्सहरूबाट थिए। त्यो गर्दाखेरि तिनीहरूको कल्चरको बारेमा, तिनीहरूको बिहेभियरको बारेमा, सिनियरको बारेमा जानियो। अब कोही सिनियर कुनमा छ, उसले के पढिरहेछ त, के कोर्स गरिरहेछ। त्यो गर्दाखेरि चाहिँ अब एभ्री सेमेस्टर अब भिआइटीमा के हुन्छ भने एउटा हाम्रो क्रेडिट सेलेक्सन गर्ने सिस्टम हुन्छ क्या। अब क्रेडिटमा चाहिँ अब तिमी एउटा स्पेसिफिक नम्बर अफ क्रेडिट लिनुपर्छ, अब 20-25 क्रेडिट जति लिएर पढ्नुपर्ने हुन्छ। अब त्यस्तोखेरि चाहिँ अब सिनियरहरू छन्, अब त्यसले ग्रुपमा मेसेज गरेर अब कुन सब्जेक्ट पढ्दा हुन्छ त, के पढ्ने, कुन पढ्ने, त्यस्तो गाइडेन्स, करियर गाइडेन्स चाहिँ थुप्रै लियो। अब त्यो करियर रिलेटेड भयो, पढाइ रिलेटेड भयो। अरू इन्टरपर्सनल भनेको अब मैले स्किल इन्हान्स चाहिँ धेरै गरेँ। अब त्यस्तो टुल्सहरू सिक्दा, बोल्न आउँदा, अब लेख्न आउँदा, एडिटोरियलहरू काम गर्दा, न्युज लेटरहरूतिर काम गर्दा चाहिँ अब यो चाहिँ कुरा नयाँ नयाँ कुरा सिक्यो, प्लस अब अवेरनेस पनि क्रिएट भयो। यो गर्दा गर्दै अब हाम्रो भिआइटीमा दुईवटा ठुल्ठुलो टेक फेस्ट हुन्छन्, त्यसमा पनि क्लब्स एन्ड च्याप्टर्स चाहिँ रिप्रेजेन्ट गर्ने थुप्रै इभेन्ट हुन्छन्। त्यो गर्दाखेरि पनि अब स्टुडेन्ट र स्टुडेन्ट काउन्सिलतिर अलिअलि अवेरनेस क्रिएट भयो। अनि यसले गर्दा चाहिँ मलाई लाग्छ म अलिकति कन्फिडेन्ट पनि भएँ मेरो स्पिचलाई लिएर, अब इन्टरेक्टिभ पनि भएँ अलिकति मान्छेहरूसित, नयाँ मान्छेहरूसित कसरी कुरा गर्ने, कसरी ह्यान्डल गर्ने, कसरी म्यानेज गर्ने, नयाँ नयाँ स्टुडेन्टहरूसित कसरी इन्टरेक्ट गर्ने, त्यो कुरा चाहिँ मलाई लाग्छ मैले क्लब्स एन्ड च्याप्टर्सबाट थुप्रै सिकेको छु।
Great to know that. तिमीले धेरै क्लब्सहरू जोइन गरेको थियौ अनि त्यसमा टाइम नै धेरै जान्छ। सो धेरै स्टुडेन्ट्सहरू सोच्छ कि यो क्लब्स एन्ड च्याप्टरहरूमा जोइन गर्यो भने हाम्रो स्टडीको लागि टाइम म्यानेज गर्न गाह्रो हुन्छ। सो तिमीले यो टाइम कसरी म्यानेज गर्यो, clubs and chapter along with the studies, and even you have maintain the GPA of 9+, so त्यो सब कसरी म्यानेज गर्यो?
अब मैले खास गरी अब स्टुडेन्टहरूसित अब खासै स्पोर्ट्समा चाहिँ म कलेजमा इन्भल्भ भइनँ। अब त्यो हुँदा हुँदै चाहिँ अब क्लब्समा चाहिँ अब लन्च ब्रेक पछि अलिकति टाइम हुँदा चाहिँ जान्थेँ, कहिलेकाहीँ इभिनिङ्सतिर जान्थेँ, अनि मोस्टली विकेन्डतिर चाहिँ आफ्नो जे टाइम छ त्यहाँ लगाउँथेँ। त्यसले गर्दा अब कहिलेकाहीँ त अब लाग्थ्यो अब इफेक्ट भइरहेछ भनेर, पढ्न टाइम भ्याउँदैन, यो पनि काम गरिरहेछ त्यसो लाग्थ्यो। तर अब सिनियर्सहरूलाई भन्दाखेरि एक्जाम छ यताउता भन्दा अलिकति एडजस्ट चाहिँ लिनियन्ट चाहिँ हुनुहुन्थ्यो। त्यसले गर्दा चाहिँ अब एक्जामको बेलामा चाहिँ त्यस्तो गाह्रो हुन्थेन। अब कहिलेकाहीँ केही इभेन्ट छ बिचैमा, अब क्लास चलिरहेछ, क्लास छोड्न पर्छ कि जस्तो सिचुएसन आउँथ्यो। तर त्यो पनि एक दुईचोटि यो क्लास मेरो पनि छुटेको छ, अब तिन चारचोटि यस्तै अब इभेन्टै परेको छ, अब क्लास छोड्न मिल्दैन, अब त्यसो हुँदाखेरि क्लास छोडेर जानुपर्ने अवस्था चाहिँ थियो। तर अब मेरो सिजिपिएले गर्दा त्यो क्लासमा अटेन्डेन्सको चाहिँ खासै मलाई गाह्रो चाहिँ परेको थिएन। तर अलिअलि डिफिकल्ट चाहिँ हुन्छ, तर म्यानेज गरेर अगाडि जाने हो भने त्यो त्यस्तो गाह्रो पनि छैन, म्यानेजेबल नै हुन्छ। अब म जस्तो धेरै क्लबमा जोइन गर्नु पर्छ भन्ने पनि छैन, एउटा दुइटामा जोइन गर्ने अनि त्यसमा राम्ररी कन्ट्रिब्युट गर्ने, अब नयाँ नयाँ कुरा सिक्ने, त्यो चाहिँ गर्न मैले त सजेस्ट गर्छु स्टुडेन्टहरूले। हो।
सो यो म्यानेज हुन सकिन्छ, बट स्टुडेन्ट्स आफै हल्का मोटिभेटेड पनि हुनु पर्यो, because केही कुरा सिक्नु छ भने त्यो हार्ड हुन्छ नै, इजी हुँदैन हरेक कुरा, होइन? अनि अब त्यस्तै नेक्स्ट कुरा गरौँ तिम्रो प्लेसमेन्टको बारेमा। तिमीले आफ्नो प्लेसमेन्टको प्रिपरेसन कसरी गर्यौ? प्लेसमेन्टको जर्नी कस्तो रह्यो तिम्रो जेपी मोर्गनको?
अब हाम्रो कलेजमा चाहिँ थर्ड इयरबाट जेनरली अब समर इन्टर्नसिपहरू चालु भइरहेको हुन्छ। त्यतिखेर हेर्दा अब कलेजहरूमा समर इन्टर्नहरूको ओपनिङ्सहरू आइरहेको हुन्छ, एक्जामहरू दिने आइरहेको हुन्छ। अब मैले थर्ड इयरमा पनि यसो हेर्दाखेरि चाहिँ ए जेपी मोर्गन पनि आउँदो रहेछ भन्ने चाहिँ थाहा थियो मलाई। जेपी मोर्गन भनेको अब ब्याङ्क छ, ठुलो ब्याङ्क छ, प्लस उसको क्रेडिट कार्डहरू एकदम पपुलर छन् भनेर त्यति मात्रै थाहा थियो थर्ड इयरतिर। अब हाम्रो कोभिड टाइममा पनि अब भएको भएर अब इमेलमा मात्रै पढ्न सकिन्थ्यो कि यो सेलेक्सन बच्चाको सेलेक्सन भयो भनेर। अब त्यतिखेर चाहिँ कोभिडको टाइम पनि थियो, मैले इन्टर्नसिप अलिकति टेक्निकल इन्टर्नसिप वेब डेभलपमेन्टहरू गरेको थिएँ। प्लस त्यो गर्दा गर्दै अब हाम्रो अब सब्जेक्टमा जावाहरू सब्जेक्ट पनि पढाइयो। त्यतिखेर मलाई अलिकति जावाले नै अब प्लेसमेन्ट पनि गरिन्छ कि भनेर जावामा अलिअलि फोकस गर्थेँ, कोर्स कन्सेप्ट नै क्लियर गर्थेँ। प्लस मैले लिड कोडको easy easy medium easy medium चाहिँ गर्ने गरेर आएको थिएँ फाटाफुट्टै। त्यसो रेगुलर चाहिँ मैले खासै समय पनि हुन्थेन अनि मैले त्यति कम्प्युटर कोडिङमा खासै ध्यान दिएको थिएन। त्यही भएर अलिअलि कोर कन्सेप्ट जान्नको लागि अब डिएसए स्किल्स त पढ्नै पऱ्यो भनेर डिएसएको कोर कन्सेप्ट जानेर के के छ भनेर त्यो चाहिँ गर्थेँ। अनि त्यो हुँदाहुँदै अब जेपी मोर्गनमा के छ भने उनको अलिकति प्लेसमेन्ट भनेको 6-7 महिना अगाडिदेखि नै हुन्छ।
त्यसको मल्टिपल राउन्ड्स भइरहेको हुन्छ। त्यो मल्टिपल राउन्ड्समा सबै राउन्ड क्लियर भएपछि चाहिँ लास्टमा एउटा ह्याकाथन हुन्छ। त्यो ह्याकाथनमा क्लियर गर्ने हो भने चाहिँ अब त्यसमा पनि राम्ररी पर्फर्म गर्छ भने चाहिँ प्लेसमेन्टको अफर चाहिँ कम्पनीले पठाइरहेको हुन्छ।
यसको बारेमा हल्का राम्ररी एक्सप्लेन गर्छौ? केही मल्टिपल राउन्ड्स हुन्छ, 6-7 महिना लाग्छ, अनि त्यो कोड फर गुड्स भन्ने पनि केही हुन्छ, होइन? तिमी त्यही थ्रु गएको होइन त्यसमा?
हो। अब
त त्यसको बारेमा हल्का राम्ररी एक्सप्लेन गरिदेऊ स्टेप बाई स्टेप, कि जो स्टुडेन्ट्सहरू अहिले सेकेन्ड थर्ड इयरमा छ, तिनीहरूलाई थाहा हुन्छ कि एट this moment होइन, हामीहरू अब प्रिपरेसन स्टार्ट गर्न सक्छौँ जेपी मोर्गनलाई।
अब जेपीमोर्गनमा स्पेसिफिक भनेको दुईदेखि तिनवटा रोल आइरहेको हुन्छ। एउटा क्वान्ट्सको रोल आइरहेको हुन्छ। क्वान्ट्सको मलाई अलि आइडिया भएन त, हाम्रो कलेजमा चाहिँ आएको थिएन। एउटा फास्ट भन्ने प्रोग्राम आइरहेको हुन्छ। त्यसमा चाहिँ डाइरेक्ट कोडिङ रिलेटेड हुन्छ, तर यो मेरो प्लेसमेन्ट पछि भएको थियो, त्यही भएर मलाई एक्ज्याक्ट प्रोसेसको बारेमा चाहिँ थाहा थिएन। म गएको थ्रु भनेको एउटा एसइपी भन्ने कुरा हुन्छ जेपी मोर्गनमा। त्यो भनेको सफ्टवेयर इन्जिनियरिङ प्रोग्राम हुन्छ। त्यो भनेको अब कलेजबाट डाइरेक्ट निस्किने स्टुडेन्टहरूलाई हायर गरेर 2 वर्षसम्म ट्रेन गर्छन्, अब टेक्नोलोजीहरू सिकाउँछन्। त्यसपछि चाहिँ त्यो प्रोग्रामबाट निस्केर अब स्टुडेन्टले चाहिँ आफ्नो सफ्टवेयर इन्जिनियरिङ जर्नी चालु गर्ने हो। अब यो सेलेक्सन प्रोसेस भनेको तिम्रो 6-7 महिनाभन्दा अगाडि चालु हुन्छ। त्यसमा के हुन्छ, सुरुमा अनलाइन एसेसमेन्ट भन्दा मलाई लाग्छ रेज्युमे र सिजिपिए रिलेटेड सर्ट लिस्टिङ हुन्छ। त्यो भएपछि एउटा ओए हुन्छ, अनलाइन एसेसमेन्ट। मैले फेस गर्ने अनुसार दुईवटा ह्याकर ऱ्याङ्कमा क्वेसन थियो, इजी, एउटा इजी थियो, एउटा मिडियम थियो। ठ्याक्कै क्वेसन त मलाई अलिकति याद भएन। यो क्वेसन हुन्छ, योलाई क्लियर गरेपछि नम्बर अफ टेस्ट केसेस दिएको हुन्छ, त्यो क्लियर गर्ने। त्यसपछि एउटा अनलाइन इन्टरभ्यू हुन्छ। एउटा हायर भ्यू भन्ने टुल छ, त्यसमा चाहिँ अनलाइन इन्टरभ्यू हुन्छ। त्यसमा क्वेसन्सहरू सोधिन्छ, तिम्रो बिहेभियर रिलेटेड क्वेसनहरू सोधिन्छ, एउटा सिचुएसन रिलेटेड क्वेसन सोधिन्छ। अनि त्यहाँ चाहिँ भिडियो क्यामेरामा बसेर रेकर्ड गर्ने, अनि एआई रिलेटेड नै हुन्छ सायद, यो अटोमेटेड इन्टरभ्यू हुन्छ। त्यसले चाहिँ त पुरै इन्टरभ्यू प्रोसेस कभर गर्छ। अनि त्यसमा चाहिँ त्यो पनि क्लियर भएपछि सायद एक दुई महिनापछि चाहिँ यो कोड फर गुड भन्ने एउटा ह्याकाथन हुन्छ, जेपी यो गराएर हुन्छ। अनि ह्याकाथनमा चाहिँ इन्भाइट आउँछ, ह्याकाथनमा पार्ट लिने हो कि भन्ने होइन भनेर। त्यो हायर भ्यू र प्लस ओए प्लस रेज्युमे हेरेर, तिन चारवटा कुराहरू हेरेर इन्भाइट दिन्छन्। कोड फर गुडमा Code for Good is the only way अब जेपी मर्गन फ्रेसर त्यता हायर गर्न तरिका चाहिँ हो। अब directly JP Morgan fresher as a fresher apply गर्ने हो भने चाहिँ अलिक गाह्रै छ। अनि जेपी मोर्गन चाहिँ every year top 200 colleges इन्डियाभरिमा गएर यस्तो कोड फर गुड जस्तो कम्पिटिसन गराएर हुन्छ। अब यो भनेको it is a 24-hour hackathon where students come in and they try to solve a real world problem। अब यसमा के हुन्छ भने एनजिओजहरूलाई इन्भाइट गरिन्छ। अब एनजिओजहरूले चाहिँ आफ्नो प्रब्लम स्टेटमेन्ट चाहिँ के छ भनेर भन्छन् स्टुडेन्टहरूलाई। अब स्टुडेन्टहरूले चाहिँ 24 आवरभित्रमा सल्भ गर्नु पर्यो। प्लस यो 24 आवरभित्रमै तपाईँको मेन्टर्सहरू हुन्छन् ह्याकाथनको बिचमा। मेन्टर्सहरूले बिचबिचमा तपाईँको वान अन वान मिटिङ्स हुन्छ, इन्टरभ्यू जस्तै हुन्छ। अब त्यहाँ चाहिँ जे पनि सोध्न मिल्यो इन्टरभ्यूहरूले, अब टेक्निकल क्वेसन सोध्न मिल्यो, अब जुन ह्याकाथन चलिरहेछ ह्याकाथनको बारेमा सोध्न मिल्यो। अब कुनै स्टुडेन्टलाई ह्याकाथनको बारेमा थाहा छैन भने ह्याकाथन भनेको एउटा 24 आवर विन्डोको 24 hour 48 hour यस्तो भइरहन्छ। त्यसमा चाहिँ के गर्नुपर्छ भने कुनै प्रब्लम स्टेटमेन्ट छ, अब कुनै एनजिओलाई यो समस्या परिरहेछ भने उसले समस्या भन्यो, हामीहरूले चाहिँ 24 आवरमा एउटा प्रोटोटाइप कि त एउटा सल्युसन बनाएर प्रेजेन्ट गर्नुपर्ने हुन्छ। अब बेस्ट सल्युसनले चाहिँ विनरको पोजिसन पाउँछ, त्यो चाहिँ तरिका हुन्छ। अब लगभग लगभग एउटा टिममा छ सातजनाहरू स्टुडेन्ट बसिरहेको हुन्छन्। अनि त्यसमा चाहिँ ह्याकाथनमा पार्ट लिने हो, अनि प्लस डेभलपमेन्ट स्किल नै हो यसमा चाहिँ पुरै। खासै त्यस्तो टेक्निकल हुँदैन, खासै डिएसए रिलेटेड खासै त हुँदैन, तर रियाक्ट आउनु पऱ्यो यसको लागि, जावास्क्रिप्टहरू अलिकति, नोड जेएसहरू अलिकति चलाउन आउनु पऱ्यो।
बेसिकली डेभलपमेन्ट आउनु पर्यो हल्का।
ब्याक, हजुर। यसमा चाहिँ ब्याक एन्ड कि त राम्रै आउनु पऱ्यो, मोबाइल एप डेभलपमेन्ट कि त वेब एप डेभलपमेन्ट यस्तै रिलेटेड केही आउनु पऱ्यो। अब मैले चाहिँ योभन्दा अगाडि इन्टर्नसिप गरेको भएर म अलिकति वेब डेभलपमेन्टमा चाहिँ अलिअलि फ्रन्ट एन्डतिर मलाई अलिकति आइडिया थियो। त्यसले चाहिँ मलाई धेरै हेल्प गर्यो यसमा। प्लस यो अब 24 आवर भएर अब बिचमा मेरो एउटा इन्टरभ्यू मेरो 1:30 बजे राति भएको थियो, अनि एउटा इन्टरभ्यू चाहिँ लगभग लगभग 10 बजे बिहान भएको थियो। दुईजना मेन्टर हुन्छ, दुईजनाले आफ्नो हिसाबले क्वेसन सोध्छन्, जे पनि अब 15-20 मिनट सोध्छन्। मलाई चाहिँ खासै टेक्निकल क्वेसन चाहिँ सोधेको थिएन, एउटा बिहेभियरल क्वेसन चाहिँ सोधेको थियो कि अब किनभने हाम्रोमा सातजनामा 6 जना मात्रै एक्टिभ थिएँ। बिहेभियर रिलेटेड अब कसरी इन्काउन्टर गर्ने त, त्यो सिचुएसन कसरी इन्काउन्टर गर्ने, अब कुनै प्रब्लम आएको छ, प्रब्लम स्टेटमेन्टको आर्किटेक्चर भन्न चाहिँ लाग्यो मलाई। अब यो समस्या छ, अब यो सल्युसन कसरी सोचिरहेको छौ, स्टेप बाई स्टेप प्रोसेस के छ। अब लगभग लगभग मैले नै त्यो ड्राइभ गरेको थिएँ त्यो ह्याकाथनमा चाहिँ हाम्रो प्रोजेक्ट। अब मैले हाम्रो फ्लो एक्सप्लेन गरेँ, आफ्नो आर्किटेक्चर सम्झाएँ। अनि यो भन्दा भन्दै चाहिँ अब उनीहरूले सोध्नुभयो, अब यस्तो क्रिटिकल क्वेसनहरूमा कसो आउँछ, अब यसमा लुप अड्किन सक्छ कि सक्दैन, डेभलपमेन्टमा फेलियर के के हुनसक्छ, त्यो सब चाहिँ सोध्नु भएको थियो। त्यो चाहिँ मैले अब जे जे सल्युसन मलाई थाहा थियो त्यतिखेर मैले सोधेँ, प्लस उनीहरूको हेल्प पनि लिएँ मैले, अब कहाँ के गर्न सकिन्छ, के गाइडेन्स लिन सकिन्छ भनेर सोधेँ, त्यो चाहिँ गरेको थिएँ। अनि एउटा सेकेन्डरी इन्टरभ्यूमा चाहिँ मलाई सायद टुसमको क्वेसनको अलिकति इन्फर्मेसन कसरी टेक्निक कि त आइडिया ब्रुट फोर्समा एक्सप्लेन गर्न मात्रै भन्नुभएको थियो। मतलब इजी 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 क्वेसनै थियो, एउटा दुइटा सोध्नु भएको थियो। अनि त्यसपछि चाहिँ मोस्टली कि डेभलपमेन्ट अब हामीले 10 बजी बिहान भएर अब के के गरिसक्यौँ, के के बाँकी छ, किन बाँकी रह्यो त भनेर टेक्निकल अलिअलि डेभलपमेन्टतिर सोध्नुभयो। अनि त्यो गर्दाखेरि चाहिँ अब यही हो, अब स्टुडेन्टले अन्डर प्रेसर कतिको पर्फर्म गर्न सक्छ अनि राम्रो पर्फर्म गर्न सक्छ सक्दैन, यस्तो सिचुएसन ह्यान्डल गर्न सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ असेस गर्दो रहेछन् क्या अरू टेक्निकल स्टुडेन्ट भन्दा भन्दै। अब यो प्रोग्राममा आएपछि डेभलपमेन्ट भन्दा पनि अन्डर प्रेसर काम गर्न सक्छ कि सक्दैन, कसरी रियाक्ट गर्छ स्टुडेन्टले। अब कोडिङ त सिकेर 6 महिनामा सिकेर गर्न सकिन्छ, तर यो प्रेसर ह्यान्डलिङ सिचुएसन त मान्छेलाई आफैलाई आउनुपर्छ भन्ने कन्सेप्ट लिएर त्यो ह्याकाथन गराइन्छ। अब ह्याकाथन जित्नै पर्छ भन्ने पनि छैन। अब तपाईँको प्रोजेक्ट गर्यो कसरी, कति इफोर्ट लगायो, कति मेहनत लगायो, कति ब्रेन स्टर्म गर्यो, कति नयाँ आइडियाज इनोभेसन कसरी ल्यायो भन्ने कुराको एसेसमेन्ट हुन्छ। अब त्यो नजित्दा पनि त्यो कन्ट्रिब्युसन धेरै राम्रो छ भने सेलेक्सनको चाहिँ चान्सेस धेरै छ त्यहाँ चाहिँ। अब त्यसपछि त्यसको 2-3 महिनापछि चाहिँ अफर लेटर कम्पनीले रिलिज गर्छ, यो बच्चाहरूको सेलेक्सन भयो भनेर। अनि फाइनल चाहिँ कोड फर गुडबाट एन्ड हुन्छ त्यो ह्याकाथन।
यसको हल्का टाइमलाइन एक्सप्लेन गर्न सक्छौ कि कुन टाइममा रेज्युमे सर्टलिस्ट भएको थियो, त्यो सबको बारेमा त्यो याद छ?
अब मलाई याद अनुसार चाहिँ सायद मार्चमा आएको थियो यो, स्टार्टिङमा मार्चमा आयो, मार्च अप्रेल मेतिर चाहिँ यो अनलाइन एसेसमेन्ट थियो, मे एन्डतिर यस्तो अनलाइन इन्टरभ्यू, जुन कि त जुलाईतिर हाम्रो ह्याकाथन सेड्युल थियो, जुलाई एन्डतिर भएको थियो। जुलाई एन्डमा चाहिँ अब ऊ आयो, अब इन्भाइट आयो, अनि सायद जुलाई एन्डमै हाम्रो ह्याकाथन, जुलाई एन्डमा चाहिँ ह्याकाथन सेड्युल भएको थियो। त्यो ह्याकाथन गरेर जुलाई अगस्त सेप्टेम्बरतिर चाहिँ हाम्रो रिजल्ट रिलिज भएको थियो। हाम्रो अब भिआइटीमा चाहिँ जेरो डे प्लेसमेन्ट भन्ने हुन्छ। जेरो डे भनेको तपाईँको टप कम्पनीजको रिजल्टहरू आइरहन्छ। त्यो दिन म सेलेक्ट भएको दिन माइक्रोसफ्टको सायद आएको थियो ठ्याक्कै त्यो जेरो डे वान प्लेसमेन्टमा। अनि त्यसको केही बेरपछि नै मेरो पनि रिजल्ट आएको थियो। त्यो भनेपछि अब एउटा सेलेक्सन भयो, अब अरू कम्पनीमा बस्न मिल्दैन भन्ने चाहिँ डिसाइड हुन्छ। तर त्योभन्दा अगाडि मैले दुई तिनवटा कम्पनीको टेस्ट चाहिँ दिएको थिएँ। कम्प्लिटली सल्भ नगरे पनि अब मैले दुई एउटा अब दुईवटा क्वेसन तिनवटा क्वेसन सोधेको छ भने एउटा दुईवटा क्वेसन ठ्याक्कै मिलाएर गरेको थिएँ। अनि त्यो पनि चलि नै रहेको थियो, किनभने अब रेगुलर टेस्ट वेहरू कलेजमा चलिरहेको थियो त्यतिखेर। अब यो कोड फर गुड भनेको जेनरली जेपी मोर्गनको बिल्डिङमा हुन्छ, तर हामी कोभिड ब्याच भएर अब हाम्रो बेला चाहिँ फर्स्ट टाइम यिनीहरूले अनलाइन गराएको रहेछन्। त्यही भएर मलाई ट्राभलिङहरू चाहिँ गर्नु परेन, कलेजमै बसेर होस्टेलमै बसेर यो चाहिँ ह्याकाथन मैले 24 आवरमा गरेको हो।
अनि कोही स्टुडेन्ट जो कि कोड फर गुडमा पार्टिसिपेट गर्न चाहन्छ, तिनीहरू कुन सेमेस्टरमै हुँदा यो सबको लागि प्रिपरेसन स्टार्ट गर्दा बेटर हुन्छ?
अब यसमा चाहिँ मैले जसरी भने जेपी मोर्गनले चाहिँ टप 200 कलेजमा पठाइरहेको हुन्छ। अब तपाईँको कलेजमा पर्छ भने चाहिँ तपाईँको इमेल प्लेसमेन्ट टिमले चाहिँ रिच आउट गर्छ, स्टुडेन्ट को को इन्ट्रेस्टेड छ ह्याकाथनको लागि ऊ भन्छ। त्यसमा अब तपाईँको प्याकेज के हुन्छ, के पैसा दिन्छ, कति कम्पन्सेसन हुन्छ, त्यो सब केही डिस्कस गरिँदैन। लास्टमा अफर लेटर आउँदा मात्रै कुरा थाहा हुन्छ। अब यो इन्ट्रेस्ट लागेको स्टुडेन्टले चाहिँ एप्लाई गर्ने हो। अब रेपुटेड कम्पनी भएर सबैले एप्लाई नै गर्छन् लगभग लगभग। अब एप्लाई गर्दाखेरि चाहिँ तपाईँले अब जसरी मैले भने अब at least easy to medium question गरेर आएको थर्ड इयरको स्टुडेन्टले अलरेडी डेभलपमेन्टमा ध्यान गरेको छ भने अनि उसको टेक्निकल प्लस नलेजेबल भन्दाखेरि पनि बिहेभियर स्किल कस्तो छ, त्यो सबै कुराको कम्बिनेसन नै जज गरिन्छ मलाई लाग्छ। अनि यो ह्याकाथन प्रोसेसले चाहिँ अब स्टुडेन्टमा एक्चुली मलाई लाग्छ that is the right process of selecting students, किनभने कोडिङ मात्रै गरेर पनि एक वर्षमा कोडिङ स्टुडेन्टले सिक्ला, तर अन्डर प्रेसर एउटा ठुलै केही समस्या आएको छ भने नगर्न सक्छ भन्ने मलाई लाग्छ। त्यो भन्दाखेरि यो अलिकति फेयर भयो, प्लस रियल टाइम जजमेन्ट पनि भयो क्या अफ अ सिचुएसन, त्यो प्रोसेसबाट हुन्छ।
Correct.
अब थर्ड इयरमा बेसिक डेभलपमेन्ट स्किल्सहरूमा ध्यान दिनु पर्यो, प्रोजेक्टहरूमा गऱ्यो काम गरेको हुनु पर्यो अलिअलि, अनि कोडिङमा चाहिँ easy to medium at least गरेको हुनु पर्यो, अनि आइडिया हुनु पर्यो कस्तो कस्तो क्वेसन्सहरू आउनु सकिन्छ भनेर। त्यति गर्दा चाहिँ मलाई लाग्छ स्टुडेन्ट रेडी हुन्छ ह्याकाथनको लागि।
ग्रेट. एन्ड also तपाईँहरू if interested हुनुहुन्छ भने जेपी मोर्गनको वेबसाइटमा गएर कोड फर गुडको बारेमा डिटेल्स नि हेर्न सक्नुहुनेछ। त्यहाँ धेरै कुरा हुन्छ नि कि कसरी पार्टिसिपेट गर्ने। So if you are interested, then तपाईँ गएर हेर्न पनि सक्नुहुनेछ त्यो। अनि अझै सुशान्त, अब नेक्स्ट यो छ कि लाइक जब प्लेसमेन्ट भयो अनि how was that feeling?
अब सुरुमा त अब खासै साथीहरू साथ त्यो त्यतिखेर एज मैले भने माइक्रोसफ्टको रिजल्ट आएको थियो। अब अरूको रिजल्ट हेर्दाखेरि अब आफ्नो कहिले आउला भन्ने चाहिँ भइरहेको थियो। अब आफ्नो आएकै छैन के छ। अब मेरो साथीहरूले ठ्याक्कै मलाई त्यतिखेरै फोन गर्यो, अब कङ्ग्रेचुलेसन भन्दाखेरि चाहिँ मैले त अब अलिक सुरुमा त विश्वास गरेन मैले पनि के भयो भनेर। तर पछि यस्तो इमेल सिमेल हेर्दाखेरि चाहिँ पहिला यसो हेर्दाखेरि चाहिँ एकदम खुसी भएको थियो। अब फर्स्ट टाइम त्यत्रो ठुलो कम्पनीमा, अब सोचेको कम्पनी ड्रिम कम्पनी नै हो। अब जेपी मोर्गन भनेको वर्ल्ड्स बिगेस्ट ब्याङ्क हो अहिलेको लागि। जस्तो कम्पनीमा प्लेसमेन्ट भएको छ भने चाहिँ एकदम खुसी चाहिँ भएको थियो। अब कलेजमा थर्ड फोर्थ इयरमा एकदमै प्रेसर पनि हुन्छ, टेन्सन पनि भइरहन्छ, अब गरिरहेछ गरिरहेछ केही रिजल्ट आएको छैन। त्यो सिचुएसनभन्दा बाहिर आएर एकदम शान्त भएर अब खुसी चाहिँ भएको थियो। त्यो चाहिँ मलाई एकदम एउटा once in a lifetime moment नै हो मलाई लाग्छ, फर्स्ट प्लेसमेन्ट र फर्स्ट कम्पनीमा नाम आउँदाखेरि चाहिँ त्यो चाहिँ एकदम खुसी भएको थियो त्यो दिन।
अनि घरमा भन्दा कस्तो रियाक्सन थियो मम्मी पापाको?
मम्मी बाबा पनि एकदम खुसी हुनुहुन्छ। अब त्यो किनभने त्यो डे वान प्लेसमेन्ट भनेको तपाईँको अब त्यति 6-7 महिनाको प्लेसमेन्ट जर्नीमा कतै बस्नु परेन, चिल भएर कलेजमा कलेज लाइफ पनि इन्जोय गर्न मिल्यो अलिकति। अनि उहाँ पनि पेरेन्ट्स पनि एकदम खुसी थिए। उहाँले नि अब छोराले निकाल्यो भनेर एकदम राम्रो, एकदम राम्रो रेस्पोन्स थियो घरबाट पनि। बाहिर गएको छ पढ्न, अब राम्रो कम्पनीमा पनि भयो सिलेक्सन, त्यो कुरा चाहिँ राम्रै रेस्पोन्स थियो घरबाट पनि अनि रिलेटिभ्सहरूबाट।
एन्ड अल्सो I remember कि जब उसको प्लेसमेन्ट भएको थियो, उसले हामीहरूलाई पार्टी दिएको थियो, याद छ? So that was actually great experience. अनि एक्चुअली भिआइटीमा यस्तो हुन्छ कि सुपर ड्रिम प्याकेजमा लाग्यो भने त्यसपछि होइन अर्को प्लेसमेन्टमा बस्नु पर्दैन अर्को कम्पनीहरूमा। त्यस्तै सुशान्तको भएको थियो, he was selected for JP Morgan, अनि त्यसपछि यसले अरू कम्पनीहरूमा बस्नु परेन। एन्ड त्यसपछिको कस्तो थियो जर्नी, अनि जेपी मोर्गनको जोइनिङ डेट कहिले थियो?
अब मेरोमा चाहिँ अब यस्तो छ, जेपी मोर्गनमा चाहिँ कोड फर गुडबाट
इन्टर्नसिप प्लस फुल टाइम थियो, दुइटै थियो नि सायद?
अब जेपी मोर्गनमा कसो छ भनेपछि अब कुनै कुनै कलेज अनुसार फ्लेक्सिबल हुँदो रहेछ। अब त्यसमा कुनै कुनै कलेजले चाहिँ इन्टर्नसिप अलाउ गर्छ, कुनै कलेजले अलाउ गर्दैन। अब हाम्रो भिआइटीले चाहिँ इन्टर्नसिप अलाउ गर्थ्यो त्यतिखेर। अब त्यो हुँदाहुँदै चाहिँ कम्पनीले चाहिँ हामीलाई इन्टर्नसिप प्लस फुल टाइमको अफर दियो। त्यो भनेपछि इन्टर्नसिपमा पनि अब अफिसमै गएर काम गर्न मिल्यो। अब मेरो इन्टर्नसिपको टाइम चाहिँ फेब्रुअरी 2023 थियो। 23मा जोइन गरेर अब हाम्रो कलेज ग्रेजुएट भनेपछि हाम्रो फाइनल इक्जाम सकेपछि फुल टाइम जोइन गर्ने अपर्च्युनिटी चाहिँ पाएको थियो। सो हाम्रो 5-6 महिनाको हुनुपर्ने इन्टर्नसिपलाई 4 महिनामा गरेर हामीलाई छिटो फुल टाइम रोल पाइएको थियो त्यति टाइममा, किनभने हाम्रो कलेज सकिसक्यो, अब कलेजमा रेस्ट्रिक्सन छैन। कलेजको फुल टाइम मतलब रिजल्ट आएपछि चाहिँ अब कम्पनीले चाहिँ फुल टाइम अफर रोल गर्यो, अनि त्यसलाई एक्सेप्ट गरेर अनि मैले फुल टाइम लगभग लगभग अगस्त टु जुन 2023मा चाहिँ मैले फुल टाइम रोल जोइन गरेको थिएँ जेपी मोर्गनमा एज सफ्टवेयर इन्जिनियर वान।
अनि जेपी मोर्गनको फर्स्ट डे कस्तो थियो? फर्स्ट डे अफिस जाँदा?
मैले चाहिँ त्यतिखेर चाहिँ हामीले तिनवटा लोकेसन चोइसेस दिएको थियो, बेङ्गलोर थियो, हैदराबाद थियो अनि मुम्बई थियो। मैले चाहिँ अब बेङ्गलोर र मुम्बई भन्दा नयाँ ठाउँ के हुनसक्छ त, राम्रो ठाउँ के छ डेभलपिङ भनेर हैदराबाद अलिकति सुनेको थिएँ अलिअलि, अनि गएको चाहिँ थिएन म। बेङ्गलोर चाहिँ गएको थिएँ तर हैदराबाद चाहिँ गएको थिएन। अनि हैदराबाद सेलेक्ट गरेँ। यसो लोकेसनमा गुगल म्याप त खोज्दै खोज्दा पनि मैले भेटेको थिएन एकचोटिमा त। अनि त्यसपछि म चाहिँ अब होटेल बस्न पऱ्यो भनेर अलिकति नजिकै लोकेसनमा गएको थिएँ। त्यो मेरो डे वानभन्दा अगाडिको दिन गएर एकपल्ट बिल्डिङ मात्रै हेरेर मन चाहिँ एकदम थियो। अनि म वक गरेर बिल्डिङ हेरेर एकछिन यसो फोटोसोटो लिएर फेरि फर्केँ। अनि नेक्स्ट दिन जाँदा चाहिँ हाम्रो इन्डक्सन र ओरिएन्टेसनहरू थियो।
त्यो बिल्डिङ चाहिँ अब लगभग 17 फ्लोरको फर्स्ट टाइम त्यत्रो अब होटल जस्तै बिल्डिङ छ। त्यस्तोमा हेर्दाखेरि चाहिँ एकदम नयाँ अब हुन्छ नि, अब पुरै भेन्टिलेटेड बिल्डिङ छ, ग्लासबाट कभर्ड, अनि फेसिलिटिज भनेको सबै खानेदेखि लिएर बस्ने प्लस टेबल्स चेयर्स एकदम राम्रो वर्क स्पेस हेर्दाखेरि चाहिँ एकदम खुसी चाहिँ भएको थियो। एकदम अरू के के छ, अरू के के छ भन्ने चाहिँ अब बिल्डिङ एक्सप्लोर गर्ने अपर्च्युनिटी हुँदा चाहिँ यस्तो घुमियो। सुरुको एक हप्तामा चाहिँ अब बिल्डिङ मात्रै हेऱ्यो, के के छ त बिल्डिङमा भनेर। अब त्यतिखेर हाम्रो यस्तो बडी जस्तो हुँदो रहेछ त्यहाँ चाहिँ। अब सिनियर स्टुडेन्ट्स, अब सिनियर अब कलेजबाट आएको स्टुडेन्टहरूले चाहिँ जुनियरलाई गाइड गर्ने सिस्टम हुन्छ। अनि त्यो एउटा गाइड हाम्रो टिमबाट एउटा गाइड जस्तै सिनियरले लिएर हामीले पुरै टुर गरायो, एक एक हप्ता जतिमा टुर गराउनु भयो। अनि त्यो हेर्दाखेरि एकदम सुरुको एक महिना त अब बिल्डिङ हेर्नमै, अब हेर्दा हेर्दै के एक्सपिरियन्स गर्नैमै गएको थियो। त्यसपछि बिस्तारै बिस्तारै काममा पनि फोकस गरियो अब।
अनि अहिले तिमी कुन प्रोजेक्टमा काम गरिरहेछौ, त्यसको हल्का ओभरभ्यू भन्न सक्छौ?
अब मैले स्टार्ट गर्दाखेरि अब एउटा इन्टर्नसिपमा चाहिँ एउटा प्रोजेक्ट बनाउनु थियो। त्यसमा चाहिँ अब एउटा भेन्डर एप्लिकेसनलाई रिप्लेस गराउन सकिने डकुमेन्ट सिग्नेचर रिलेटेड एप्लिकेसन थियो। त्यसमा चाहिँ इन्टरप्राइज स्केल एप्लिकेसनलाई रिप्लेस गरेर इन हाउस कसरी बनाउन सकिन्छ त, एउटा ई सिग्नेचर प्लेटफर्म बनाउने थियो। त्यो प्रोजेक्टमा चाहिँ अब हामीले लगभग लगभग for the first time by the end of 4 month हामीले एउटा अलमोस्ट MVP 1देखि MVP 2 project बनाएर रेडी गरेको थियौँ।
ए।
मेरो टिममा चाहिँ 10 जना इन्टर्न थिएँ। दसैँजनाले मिलेर एउटा सिनियरको हेल्प लिएर लगभग त्यो बनाएको थियौँ। त्यसपछि त्यही रिलेटेड टिममा चाहिँ अब डकुमेन्ट इन्जेसनदेखि लिएर डकुमेन्टको ई सिग्नेचर प्लस आर्काइभल टिममा म गएको थिएँ। त्यसमा चाहिँ अब कम्पनीमा अब चेसमा आएको अलमोस्ट हाम्रो कम्पनीको भल्युम एकदम ठुलो हुन्छ, around 1 billion documents per year। त्यो डकुमेन्टलाई ह्यान्डल कसरी गर्ने त, स्टोर कसरी गर्ने, पाइपलाइन कसरी सेट गर्ने, डकुमेन्ट रेडी कसरी गरिन्छ, अनि डकुमेन्टलाई स्टोर कसरी गरिन्छ, डकुमेन्टलाई स्क्यान कसरी रेडी बनाउने। अब हामीले डेटाबेसमा सर्च गर्दा इन्डेक्स डकुमेन्ट छ भने त्यसलाई किवर्ड्सबाट फेच गरेर कसरी स्क्यान गर्न सकिन्छ भन्ने टेक्नोलोजीमा चाहिँ थियो। त्यो हुँदा हुँदा चाहिँ त्यसलाई ई सिग्नेचर र प्रोसेस गरेर आर्काइभलमा कसरी पठाउने चाहिँ काम थियो मेरो स्टार्टिङमा। अहिले चाहिँ अब एक दुई वर्षमा चाहिँ अब हाम्रो एआई बुम हुँदा एआई ड्रिभन सल्युसनमा चाहिँ बढी फोकस छ। अब एआईको युज गरेर अब एजेन्ट्सहरू बनाएर कसरी त्यो कुराले अझै अटोमेट गर्ने त, अरू अझ ह्युमन इन the लुपलाई हटाएर, म्यानुअल क्युलाई हटाएर अटोमेट कसरी गर्न सकिन्छ भन्ने चाहिँ म्यानुअल वर्कफोर्सले गर्ने सिस्टममा चाहिँ छु म। मोस्टली यो डकुमेन्ट प्रोसेसिङ रिलेटेड नै काम छ मेरो जेपी मर्गनमा चाहिँ।
ग्रेट टु नो that कि तिमीले यति इम्प्याक्टफुल प्रोजेक्टमा काम गरिरहेछौ। अनि एउटा टिममा काम गर्दा तिम्रो टिम मेम्बर्सहरू मात्रै इन्डियाको नभएर अरू देशहरूको पनि हुन्छ, अनि तिनीहरूसँग काम गर्दा कस्तो फिल हुन्छ, like how you communicate with them, त्यो सबको बारेमा हल्का एक्सप्लेन गरिदेऊ।
अब सुरु सुरुमा गर्दाखेरि हाम्रो सिनियर म्यानेजमेन्ट मात्रै युएसमा थिएँ। तर अब अहिलेको टिममा चाहिँ मेरो टिम अहिले एउटा हैदराबादमा छ, एउटा कोलम्बसमा छ र एउटा ओहायोमा छ। अब डिफ्रेन्ट टाइम जोन हुँदा चाहिँ हाम्रो मर्निङ जेनरल सिफ्ट हुन्छ 11:30देखि 8:30। त्यो सकिँदा सकिँदै युएस टिमले जोइन गरेको हुन्छ। अब यो हुँदा चाहिँ हाम्रो कल्सहरू जेनरली इभिनिङतिर सेड्युल भएको हुन्छ। अब कुनै कोलाबोरेटिभ प्रोजेक्ट छ भने त्यतिखेर कल्सहरू अरेन्ज भएर इभिनिङ कल्समा चाहिँ अलिकति बढी भयो एडिसन हुन्छ। त्यसले गर्दाखेरि अब ठ्याक्क दिनमा आफ्नो काम गरेर इभिनिङ कल सकाएर अब मेरो वर्क डे चाहिँ लगभग लगभग त्यतिखेर इन्ड भइरहन्छ। त्यसले गर्दा चाहिँ कोलाबोरेटिभ वर्क नै भन्छौँ अब, किनभने यो मेरो म काम गरिरहेको टिमले चाहिँ धेरै, it's a big part of the company, किनभने डकुमेन्ट प्रोसेसिङ कम्पनीलाई धेरै एकदम निडफुल र हाई इम्प्याक्ट प्रोजेक्ट भएर यसको रियल टाइम र रेडिनेस चाहिँ एकदम चेक गरिन्छ। अब हाइली अभाइलेबल एप्लिकेसन भएर अब यसको कहिलेकाहीँ अब ब्रेक्सहरू भएको बेला अनलाइन रातितिर पनि बस्नु परेको सिचुएसन चाहिँ हुन्छ। तर नयाँ मान्छेहरूसित कुरा गर्दा, युएस टिमसित कुरा गर्दा, उनीहरूको टेक स्ट्याकहरू कुरा गर्दा धेरै नयाँ कुरा नै सिकिन्छ। म चाहिँ त्यो चाहिँ भन्छ, एक्सपिरियन्स चाहिँ धेरै राम्रो हुन्छ जस्तो गर्दा।
अनि कस्तो डिफरेन्स फिल भइरहेछ जुन कलेजमा कोडिङ गरेर त्यो एउटा नर्मल होइन, एउटा सिम्पल प्रोजेक्ट बनायो कलेजमा, अनि एउटा इन्डस्ट्रीमा जुन काम गरिरहेछ, दुवैमा कतिको डिफरेन्स फिल भइरहेछ? अभियसली डिफरेन्स हुन्छ, त्यही एक्सप्लेन गरिदियो कि कतिको डिफरेन्स फिल भइरहेछ। इन्डस्ट्रीमा धेरै कुरा हेर्नुपर्छ, स्केलेबिलिटी, स्टेबिलिटी होइन, अनि यो जुन कलेजमा जुन प्रोजेक्ट गर्छौ त्यसमा त बस प्रोजेक्ट बनायो भइहाल्यो त्यस्तो हुन्छ। त त्यसमा कतिको डिफ्रेन्स फिल हुन्छ तिमीलाई?
अब हामीले कलेजमा चाहिँ प्रोजेक्ट बनाएर आएको बेला चाहिँ लगभग लगभग नयाँ नयाँ कोड बनायो, नयाँ कोड लेखेर अनि त्यसपछि त्यसमा कसरी चलिरहेको छ कि चलिरहेको छैन, डिस्प्ले भइरहेछ कि छैन, पेज लोड भयो कि भएन भन्ने कुरा मात्रै हेरिन्थ्यो।
उम्,
तर त्यसमा अब हाम्रो एप्लिकेसन को लेटेन्सी कति छ, एभाइलेबिलिटी कति छ, टेस्ट केसेस कतिको छ, एज केसेस कसरी ह्यान्डल गर्छ, त्यो सब कुराको कहिले पनि कुरै हुन्थेन।
उम्, उम्।
खालि प्रोजेक्ट चल्नु पऱ्यो, एकपल्ट क्रोममा खोलेपछि चलिन्छ भन्ने कुरो चाहिँ हुन्थ्यो। तर कम्पनीमा आउँदै चाहिँ अब यसमा 100% त कोड खासै चाहिँ गर्नु पर्दैन, लगभग पिओसीहरू गरेको छैन भने 100% गर्नु पर्दैन।
अँ, उम्,
तर 50% जति टाइम चाहिँ लेगेसी कोडमा लेखेको के छ भन्ने चाहिँ बुझ्नु पऱ्यो पहिला।
उम्,
चलिके रहेछ सिस्टममा, ठुलो लार्ज स्केल एप्लिकेसनमा चलिके रहेछ, कहाँ डिप्लोइड छ, कुनै लोकल सर्भरमा छ कि क्लाउडमा छ, त्यो बुझ्नु पर्यो।
उम्,
त्यसपछि त्यसमा इन्हान्समेन्ट गरेर त्यसलाई हाइली अभाइलेबल, रिलायबल अनि सस्टेनेबल एप्लिकेसन बनाएर पुरै एज केसेस कभर गरेर डिप्लोय गर्ने चाहिँ हुन्छ।
उम्,
डिप्लोय गर्ने प्रोसेस पनि यस्तो हाइली अभाइलेबल कि त विकेन्डतिर मात्रै गर्न मिल्छ, किनभने हाम्रो एप्लिकेसनको अप टाइम जहिले भइरहनु पऱ्यो, हुनु पऱ्यो। त्यही भएर नयाँ चेन्जेस गर्नुको यो सब सेड्युल गरेर सबै एज केस गरेर एउटा पाइपलाइन फलो गरेर अनि सबैको अप्रुभल लिएर मात्रै अब अगाडि बढ्ने प्रोसेस छ।
उम्,
अब जेपी मोर्गन एउटा ब्याङ्क भएर पनि अब फास्ट डिप्लोय भन्दा अब 2CD भन्ने एउटा कन्सेप्ट छ सिआइसिडी पाइपलाइन, अब कन्टिन्युस इन्टिग्रेसन कन्टिन्युस डेलिभरीमा चाहिँ हाम्रोमा चाहिँ सबै भेरियस डेभलपमेन्ट डिप्लोइमेन्ट प्रोसेसहरू फलो गरेर कसरी एप्लिकेसनको डाउन टाइम कम गरेर एउटा रिलायबल एप्लिकेसनलाई अप कसरी गर्ने प्रोसेसमा चाहिँ बढी ध्यान गरिन्छ।
उम्, उम्।
यसले गर्दा चाहिँ रियल टाइम रियल लाइफमा अब एक्चुअल डेभलपमेन्ट प्रोसेस कसरी हुन्छ, डिप्लोइमेन्ट कसरी हुन्छ, एउटा application up to date र अपडेट कसरी प्रोभाइड गरिन्छ, त्यो चाहिँ कुरा चाहिँ अलिकति हाइलाइट हुन्छ मलाई लाग्छ कलेज लाइफभन्दा चाहिँ।
बेसिकली सिआइसिडी पाइपलाइन्सहरू हुन्छ जुन कि कन्टिन्युस डेलिभरी गर्न हेल्प गर्छ। अब जस्तै कुनै प्रोजेक्ट छ जुन कि लाइभ छ अलरेडी, अब त्यसमा केही चेन्ज गर्नु पर्यो होइन, बेसिकली त्यो वेबसाइट डाउन नजाओस् होइन, अनि हाम्रो चेन्ज पनि त्यहाँ भइहालोस्, त्यो सब कुरा हुन्छ। एक्चुअली धेरै कुरा हुन्छ जुन इन्डस्ट्री लेभलमा सिक्छौँ हामीहरू। सो कोही यो टेक सेक्टरमा जोइन गर्छ होइन, अनि तिनीहरूलाई थाहा हुन्छ कि एट the and कि धेरै कुरा हुन्छ। एउटा नर्मल कलेज लाइफमा जुन गर्ने कोडिङ हुन्छ अनि एउटा जुन इन्डस्ट्री लेभलमा गर्ने कोडिङ, त्यसमा धेरै डिफ्रेन्ट हुन्छ। अनि ब्याङ्किङ सेक्टरको टेक्नोलोजी र एउटा नर्मल प्रडक्ट बेस्ड कम्पनी दुवैको टेक्नोलोजीमा के डिफ्रेन्स लाग्छ तिमीलाई?
अब मलाई लाग्छ अब ब्याङ्किङ सिस्टममा चाहिँ जसरी मैले अघि भने हाइली रिलायबल सफ्टवेयर चाहियो, कम्प्लायन्स रेडी सफ्टवेयर चाहियो, प्लस अब जिरो डाउन टाइम नै चाहियो। अब कुनै पनि प्रोसेस, कुनै कुनै प्रोसेसहरू चाहिँ जिरो डाउन टाइममै चल्नु पर्ने हुन्छ, किनभने एउटा त्यसमा एउटा पेमेन्ट फेल भयो भने त्यसलाई मिलियन्स अफ डलरले इम्प्याक्ट गर्न सक्छ एकैचोटिमा। कुनै एउटा एटिएम चलेको छैन भने एटिएमको प्रोसेसिङले गर्दा कतिवटा पोइन्ट्समा ह्यान्डल गर्न सकिँदैन भन्ने कुरा चाहिँ त्यसले डाउन टाइम गर्दा चाहिँ ठुलो इन्सिडेन्ट आउन सक्छ, डाइरेक्ट हाई इम्प्याक्टिङ युजर्सको सल्युसन प्रब्लममा आउन सक्छ। अब कुनै कुनै प्रडक्ट कम्पनी र स्टार्टअपहरूले कम्पेयर गर्नु हो भने त्यहाँ चाहिँ फास्ट डिप्लोय गर्ने, फास्ट रेडी गर्ने अनि फास्ट टेस्टिङ गर्ने सिस्टम हुन्छ। र ब्याङ्किङमा चाहिँ हाइली कम्प्लायन्ट सफ्टवेयर र रोबस्ट सिक्योरिटीलाई मेन्टेन गर्दाखेरि बिस्तारै डिप्लोय गर्ने, तर टेस्टिङ चाहिँ कन्टिन्यू गरिराख्ने। अब हाम्रो डिप्लोइमेन्ट स्टेजेसहरू हुन्छ, एउटा टेस्ट डिप्लोइमेन्ट हुन्छ, प्रडक्सन डिप्लोइमेन्ट हुन्छ अनि डेभलपमेन्टहरू हुन्छ। डेभलपमेन्ट एजमा चाहिँ डेभलप नयाँ नयाँ कुरा गरिराख्ने, युएटीमा फेरि हाम्रो टेस्टिङ फेजमा टेस्ट भेरियस मोड्युल्सहरूको टेस्टहरू गरिराख्ने, त्यसपछि फाइनल स्टेबल सफ्टवेयर रेडी भएपछि मात्रै प्रडक्सनमा लैजाने सिस्टम हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब हाइली स्केलेबल एप्लिकेसन र एकदम 100% चल्ने गरी एप्लिकेसन नै फोकस गरिन्छ। त्यो मतलब तपाईँको एप्लिकेसनमा केही एरर र बग्स आउनु भएन, एउटा युजरलाई ह्याम्पर गर्नु भएन भन्ने चाहिँ कुरा चाहिँ धेरै मेन्टेन गरिन्छ।
अनि एउटा फिनटेकमा स्टुडेन्ट्सहरूको करियर ग्रोथको अपर्च्युनिटिजहरू कस्तो छ if someone wants to join fintech?
अब ब्याङ्किङ सेक्टर र अब जेपी मोर्गन एउटा क्याप्टिभ कम्पनी हो। यसमा चाहिँ अब तपाईँको हाम्रो क्लाइन्ट पनि आफै हो अनि प्रडक्ट पनि आफैले बनाउने हो। भनेपछि अब केही सल्युसन, केही बिजनेस सल्युसनलाई हेरेर के के प्रब्लम छ त वर्ल्डमा। अब हाम्रो ब्याङ्किङ अपरेसन्स भन्दा इन्भेस्टमेन्ट ब्याङ्किङ र क्रेडिट कार्ड अपरेसन्स, ट्राभलिङ अपरेसन्सहरू जे जे अब जेपी मोर्गनले गर्छ, त्यो सब टेक्नोलोजिजमा इन्हान्स के के गर्ने त, एउटा पेमेन्ट टेक्नोलोजीलाई अब कार्ड प्रोसेसिङ कसरी गर्छ, त्यसले checks management, checks handling, checks को scanning plus account opening form, अकाउन्टलाई manage गर्ने, कस्टमर्सको स्टेटमेन्ट कसरी म्यानेज गर्ने, ब्यालेन्स कसरी म्यानेज गर्ने, यो सब कुराको कुरा हेर्ने भयो भने चाहिँ धेरै भास्ट सिस्टम छ विदिन इटसेल्फ। आर्किटेक्चर भनेको एकदमै म्यासिभ छ क्या यसको, ब्याङ्किङ अपरेसन्सतिर आउने हो भने। प्लस जेपी मोर्गन ले चाहिँ अरू पनि इन्भेस्टमेन्ट ब्याङ्किङतिर प्लस ट्राभलिङ बिजनेसेसतिर, कार्ड्स बिजनेसेसतिर, को ब्रान्डेड कार्ड्सतिरहरू ध्यान दिने भएर अब इन्टरनल मोबिलिटीको धेरै चान्सेस छन्। अब नयाँ कुरा सिक्ने, प्लस अहिले त एआई आएर पनि अब data engineer, scientist, data scientist, AI engineer, prompt engineer, अब युआई युएक्स डिजाइनर, खासै धेरै भास्ट रोल चाहिँ म भन्न सक्छु। अब कलेज स्टुडेन्टलाई एप्लाई गर्ने हो भने कम्पनीमा आएर रोकिए जस्तो फिल चाहिँ गर्नु पर्दैन, किनभने यति धेरै अपर्च्युनिटिज इन्टरनली पाउनुहुन्छ। खालि खोज्नु पर्यो कुन टिममा सुइटेबल हुन्छ, कुन के स्किल छ, के के आउँछ, के के गर्नु पर्यो भनेर। अब टेक्निकल नभएर पनि प्रोडक्ट रोलमा पनि जान सक्छ स्टुडेन्ट। अब इन्टरनली नै प्रोडक्टतिर अब मलाई प्रोजेक्ट म्यानेजर बन्नु पर्यो, प्रोजेक्ट एनालिस्टतिर मन छ भने पनि त्यो करियर पाथ एक्सप्लोर गर्न सकिन्छ। अनि जेपी मोर्गनले चाहिँ इन्टरनल मोबिलिटीलाई एकदमै प्रमोट गरेर आउँछ। ओपनिङ्सहरू इन्टरनल साइटमा आएको बेला एप्लाई गर्ने, इन्टरभ्यू दिने अनि नयाँ टिम स्विच गर्न सकिन्छ। त्यो चाहिँ फ्लेक्सिबिलिटी चाहिँ भन्छु म। त्यही भएर यस्तो स्ट्याग्नेन्ट फिल चाहिँ गर्नु भएन एउटा यस्तो क्याप्टिभ कम्पनीमा गएर बस्यो भने चाहिँ।
जेपी मोर्गनमा जेनरली तिम्रो डेली लाइफ कस्तो हुन्छ?
अब मलाई अब यहाँ कम्पनीमा चाहिँ लगभग लगभग 3 इयर, 3 वर्ष भइसक्यो। अब म लगभग 6-7 बजे, 8 बजे जति अफिस को लागि रेडी हुन्छु। अनि त्यसपछि 9-10 बजीतिर अफिस जान्छु। त्यसपछि अहिले रिसेन्टली मैले अब वर्कआउटमा पनि अलिअलि ध्यान दिइरहेको छु। त्यो स्टार्टिङको 1-2 घन्टा चाहिँ वर्कआउटतिर दिन्छु। त्यसपछि फ्रेस भएर फेरि आफ्नो डेस्कमा जान्छु। त्यसपछि हाम्रो स्ट्यान्डअपहरू भइरहन्छ, डेली स्ट्यान्डअप डिएसएमहरू हुन्छ। त्यसपछि लन्च ब्रेक हुन्छ। अनि हाम्रो अफिसमा चाहिँ प्लेइङ एरिया पनि धेरै छ, पुल, फुटबल यो सबहरू पनि दिएको छ। लन्च पछि अलिअलि यता पनि जान मिल्यो। त्यसपछि 3-4 बजीदेखि 6-7 बजीसम्म काम गर्न मिल्यो। त्यो काम गर्दा गर्दा पनि बिचमा कहिले काहीँ कल्स भइरहेको हुन्छ। त्यसपछि 7 to 8 generally US मिटिङ्सको टाइम हुन्छ। त्यतिखेर मिटिङ सिटिङ अटेन्ड गऱ्यो। 6-7, 8, 8:30सम्म त्यसमा इन्भल्भ भएपछि बिस्तारै बिस्तारै 8:30देखि 9 बजेको बिचमा म लगभग लगभग घर आइरहेको हुन्छु। अनि त्यसपछि आफ्नो डेली लाइफ यस्तै हो। अब त्यसपछि 6-7 घन्टा सुत्यो अनि the cycle repeats. अब यो कर्पोरेट लाइफमा आएपछि एउटा साइकल मेन्टेन गरेर आफूलाई स्किल इन्हान्स गर्नु चाहिँ मलाई धेरै लाग्छ इम्पोर्टेन्ट छ। अब कहिलेकाहीँ बिहान बिहान चाहिँ कहिलेकाहीँ म केही सेल्फ ग्रोथ र लर्निङमा पनि अलिअलि ध्यान दिएर हुन्छु।
अनि जो नेपाली स्टुडेन्ट्सहरू जो कि अहिले इन्डियामा पढिरहेछ, अनि तिनीहरू if JP Morgan join गर्न चाह्यो भने तिनीहरूलाई के एडभाइस दिन चाहन्छौ तिमी?
अब मैले के भन्छु भने अब तपाईँको कलेज यो पहिला त्यो कलेजमा चाहिँ जेपी मोर्गन आएको छ भने चाहिँ एकदम कलेज प्लेसमेन्टको वेबसाइटहरू, इमेलहरू र डेट्सहरूले एकदम ध्यान दिनु पऱ्यो, किनभने यसको डेट छुटेपछि नयाँ यिनीहरूले डाइरेक्टली कम्पनीहरूले प्रायः लिँदैनन्। त्यो हुँदा चाहिँ एकदम प्लेसमेन्टको इमेलहरू चाहिँ एकदम प्रायोरिटीमा हेर्नु पऱ्यो। प्लस आफ्नो सेकेन्ड इयर, थर्ड इयरमा चाहिँ टेक्निकली साउन्ड हुनु पऱ्यो। अब इन्जिनियरिङ पढेर छ भने इन्जिनियरिङतिर, अब अरू सिएससी ब्रान्च नभए भने अरू ब्रान्चमा छ भने चाहिँ अरू ब्रान्चमा भए पनि कोडिङतिर अलिअलि ध्यान दिने अनि डेभलपमेन्टतिर ध्यान दिने, राम्रो राम्रो कलेजको प्रोजेक्टमा ध्यान दिने। यसले गर्दा चाहिँ एकदम टेक्निकली साउन्ड चाहिँ हुनु पऱ्यो। अरू बिहेभियर स्किल्सहरू त छँदैछन् होइन, त्यो त प्रायोरिटी छँदैछन्, तर टेक्निकली साउन्ड हुँदा अब एउटा रियल वर्ल्ड प्रोजेक्टलाई कसरी ह्यान्डल गर्न सकिन्छ, सल्युसन कसरी बनाउन सकिन्छ, सल्युसन डिजाइन कसरी गर्न सकिन्छ, त्यो सब कुरा चाहिँ ध्यान दिनु पऱ्यो। जेपी मोर्गनमा मात्रै नभएर अब कलेजमा जे जे अपर्च्युनिटी आएछ त्यसलाई ट्राई चाहिँ गर्नु पऱ्यो। एकपल्ट ट्राई गर्ने अनि त्यसपछि हेर्ने अब सकिन्छ कि सकिँदैन। कोडिङतिर ध्यान दिने, किनभने अहिले अब टेक इन्डस्ट्रीमा जानु छ भने कोडिङ चाहिँ एकदम लगभग लगभग म्यान्डेटरी नै छ। स्टार्टिङको राउन्ड्समा कोडिङमा फोकस नै गरिन्छ, त्यसपछि त्यसमा ध्यान दिने। अनि त्यो गर्दा गर्दै चाहिँ आफ्नो सिजिए पनि सुधार्दा राम्रो हुन्छ, किनभने प्राइभेट कलेजहरूमा अब because of a lot of number of students studying in that particular batch कि त डिग्री है, अब तपाईँको सिजिपी राम्रो छ भने it gives a good exposure of your profile to this top companies. अब यिनीहरूले पनि एकैचोटिमा सबैको इन्टरभ्यू लिन सक्दैनन्, त्यही भएर सिजिए पनि एउटा क्राइटेरिया हुनसक्छ कुनै कुनै कम्पनीले सेलेक्ट गर्ने बेला। त्यही भएर यो सबमा ध्यान दिने भने चाहिँ अनि कलेज लाइफ इन्जोय पनि गर्न एकदम इम्पोर्टेन्ट छ, किनभने कलेज लाइफको 4 years are one of the most important years of any student journey। त्यही भएर यो गर्दा गर्दै मेन्टेन गर्नु चाहिँ would be right path, career path for students, I would say।
अनि यसमा अझै एउटा कुरा जुन राम्रो लाग्यो मलाई कि सिजिपिएमा नि फोकस गर्नु। It is really not possible कि हरेक स्टुडेन्ट्सको इन्टरभ्यू हुन्छ। सो तिनीहरू स्टार्टिङमै केही स्टुडेन्ट्सहरूलाई एलिमिनेट गर्न खोज्छन् अनि त्यो एलिमिनेसन मोस्टली सिजिपिएको क्राइटेरियामा हुन्छ। सो केही स्टुडेन्ट्सले भन्छ कि सिजिपिए त्यति इम्पोर्टेन्ट हुँदैन, but early in college life CGPA धेरै इम्पोर्टेन्ट हुन्छ। सो सिजिपिएमा नि फोकस गर्नु एलोङ विथ the DSA र डेभलपमेन्ट। लास्टमा नेपाली स्टुडेन्ट्सहरूलाई केही एडभाइस दिन चाहन्छु भने के भन्न चाहन्छौ तिमी?
अब मैले हेरे अनुसार अनि मैले मान्छेहरूलाई, अब हामी नेपाली स्टुडेन्टलाई हेर्दा अनुसार चाहिँ हामी अलरेडी मेहनती चाहिँ एकदमै छौँ क्या। अब हामी राम्रो सङ्गतमा, राम्रो साथीहरूको सङ्गतमा परेका छौँ र कलेजमा राम्रो सिनियर्सहरूको सङ्गतमा परेछ भने त्यसमा धेरै धेरै ध्यान दिनु पऱ्यो। कलेज लाइफ इन्जोय गर्न सक्नु पऱ्यो। आफ्नो स्किल्स इन्हान्स गर्नु चाहिँ मलाई त धेरै लाग्छ। अब जसरी हामी नेपालमा यस्तो ओपन क्लबको कल्चर त्यति नभए पनि ओपन स्टुडेन्टहरू खासै ओपन हुँदैन, इन्ट्रोभर्ट नै हुन्छन्। त्यो कुरा चाहिँ लाइक कलेज लाइफमा गएर अलिकति इन्जोय गरेर आफ्नो करियर पाथ कसरी डिसाइड गर्ने त, मेहनत कता कता गर्ने चाहिँ, त्यो चाहिँ मलाई लाग्छ त्यसमा फोकस गरेर अब मेहनत चाहिँ गर्नैपर्छ मलाई लाग्छ। त्यो स्टार्टिङको तपाईँको कलेजमा चाहिँ सुरुको 5-6 वर्ष राम्रो मिहिनेत गरेर चाहिँ प्लेसमेन्ट चाहिँ एउटा सल्युसन भयो, तर त्योभन्दा पनि लाइफ लर्निङ चाहिँ मलाई लाग्छ त्यो टाइम हो क्या। त्यसमा अब आफ्नो करियर पाथ स्टार्ट गर्दा गर्दै पनि धेरै स्टुडेन्टसित अब जोडिन्छ, कनेक्सन बिल्ड हुन्छ। कनेक्सन बिल्ड भएर अब अगाडि गएर कुनै आफै आफ्नै स्टार्टअपहरू पनि स्टार्ट गर्ने अपर्च्युनिटी धेरै हुन्छन्। जब नै पाइन्छ भन्ने छैन। मास्टर्स गर्न गयो स्टुडेन्ट, कलेजको टिचरहरूसित कोलाबोरेट गऱ्यो भने अरू पनि धेरै अपर्च्युनिटीहरू ओपन हुन्छन्। त्यही भएर आफूले एउटा कुनामा राख्नुभन्दा नयाँ नयाँ कुरा के के छ एक्सप्लोर गर्ने अनि पार्टिसिपेट गर्नु चाहिँ धेरै इम्पोर्टेन्ट छ। मेहनतको साथसाथै मेहनत चाहिँ गर्नै पर्यो त्यो कलेज लाइफमा, त्यो त केही अनडाउटेबली इम्पोर्टेन्ट पार्ट नै हो। त्यो गर्दा गर्दै चाहिँ मलाई लाग्छ यो सबमा ध्यान दिने हो भने चाहिँ करियर ब्राइट चाहिँ हुन्छ। त्यो अब तपाईँले सक्सेस पाउनु भनेको त 50-50 चान्स नै हो, तर एक्सपिरियन्स चाहिँ 100% पाउनु पऱ्यो क्या। त्यो चाहिँ मलाई लाग्छ एकदम फोकस्ड इम्पोर्टेन्ट पार्ट हो।
Actually, that is a great advice for Nepali students. So सुशान्तको जर्नीबाट धेरै कुरा सिक्न मिल्यो। Thank you so much, Sushant. It was actually a great session. अनि सुशान्तसँग कोही कनेक्ट गर्न चाहन्छ then म सुशान्तको लिङ्कडिन आइडी डिस्क्रिप्सनमा राखिदिनेछु। Please connect with him. If you need any help from Sushant, then he will be happy to help. अनि सुशान्त, लास्टमा के भन्नु छ?
मलाई लाग्छ कलेज लाइफ इन्जोय गर्ने टाइम हो होइन, अनि आफूलाई बुझ्ने र सेल्फ अन्डरस्ट्यान्डिङ र सेल्फ एक्चुलाइजेसनको टाइम हो क्या। त्यो टाइममा मिहिनेत गरेर अगाडि बढ्न सकेर रेजिलिएन्ट भएर मिहिनेत गर्ने हो भने करियर त धेरै राम्रो हुनेवाला छ। त्यो प्लेसमेन्ट हुन्छ भन्ने नि त्यो एन्ड गोल चाहिँ होइन, तर हाम्रो एन्ड गोल भनेको एक्सपिरियन्स गरेर नयाँ कुरा सिकेर आफ्नो करियरले कसरी इन्हान्स गर्न सकिन्छ, आफ्नो बिहेभियर र आफ्नो स्किल कसरी इन्हान्स गर्न सकिन्छ, मलाई लाग्छ त्यो प्रायोरिटाइज गरेर अगाडि बढ्ने हो भने स्टुडेन्टको भविष्य चाहिँ एकदम ब्राइट नै हुन्छ मलाई लाग्छ। So best of luck, students.
Okay, best of luck everyone, and thank you for watching.
Thank you.